आज चाहिँ म यो जाँतोमा चाहिँ यो मास पिन्दैछु दाल खानलाई, मासु दाल खानलाई। मास चाहिँ यहाँ लोकल मास भन्न, घरमै उत्पादन गरेको मास। यसो पिन्नु पऱ्यो भनेर हाम्रो तल्ला घरे जानकी प्रसाद हजुरबाकोमा आएको, लाइन गएको थियो, अनि त्यही भएर यहाँ यसो पिन्न आएको। अनि यसो यो हुन्छ पनि भन्छ, एउटा पुरानो चिज हो नि त यो जाँतो। अहिले जसले पायो त्यसले कहाँ देखाइहाल्नु र यो भनेर अनि यसो एउटा भिडियो नि बनाउनु मन लाग्यो, अनि बनाएको। अब क्यामेराम्यान चाहिँ हाम्रो पुन्टी छ, पुन्टीले चाहिँ यहाँ पुरै देखाइरहेको, क्यामेराको काम गरिरहेको, क्यामेराम्यानको काम गरिरहेको। म चाहिँ यहाँ पिनिरहेको छु। त्यही हो, खासै सजिलो हुने चाहिँ चलाउनलाई अहिलेको यो मिक्सरहरूभन्दा नि सजिलो हुन्छ यो एकदम। यसो हाल्यो चलाइदियो, केही गर्नु नपर्ने अर्थ है, एकदम बिजुली हाला भन्नु परेन, केही नै परेन। बुढापाकाले जान्नु त जाने हो यस्तो यो बनाएर है। अझै हाम्रो गाउँतिर अझै पनि छ यो जाँतो। त्यही हो चलाउने बुढापाकाहरूले पुरानो यो घट्टहरू नहुँदाखेरि चाहिँ यो एकदम प्रयासी आफ्नै घरमा एउटा बनायो, ट्याक्क लगाएर पिन्यो ओऱ्यो, अन्त लानु परेन, बोकेर हिँड्नु परेन कहीँ, ल सजिलो हुने। मैले चाहिँ यो परम्परागत हाम्रो हजुरबाको आफ्नै घरमा भएको जाँतो देखाउनलाई चाहिँ भिडियो बनाएको। यो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। 1 मिनटको भिडियो बनाउँछु भन्दा भन्दा 1 मिनट 25 सेकेन्डकै भएछ। त्यही हो, अब पुरानो वस्तु अब यस्तो फेसबुकमा हाल्दैछु, हेर्नु होला। के भन्नु।